यहाँबाट नेपाल सुरु हुन्छ है साथीहरू। ल हेर्नुहोस् त, पहाडी इलाका हिमालतिर जानु पर्यो भने चाहिँ चाराली आउनै पर्ने हुन्छ है। चारालीदेखि सिधै उत्तर लागेर जान सकिन्छ। Welcome to Dhulabari साथीहरू। धुलाबारी ल हेर्नुहोस् है, धुलाबारीमा अहिले यसरी बाटोहरू बनाइराखेको रहेछ है। यो बाटोले चाहिँ तपाईँलाई संसरी हुँदै बिर्तामोड पुऱ्याउँछ। संसरी यस्तो छ, अर्जुनधारा यहाँदेखि यता, यहाँदेखि उता चाहिँ बिर्तामोड है। अर्जुनधारा नगरपालिका हामी छोडेर अहिले अब बिर्तामोड नगरपालिकामा प्रवेश गरिसकेका छौँ। यो चाहिँ बिर्तामोड एरिया पऱ्यो है अब चाहिँ। ल हेर्नुहोस्, welcome to Kankarbhita. यहाँबाट नेपाल सुरु हुन्छ है साथीहरू। ल हेर्नुहोस् त, वाह नेपाल, हामी अहिले नेपालमा है साथीहरू। Hello everyone, welcome back to the channel. आज फेरि तपाईँहरूलाई नयाँ भ्लगमा स्वागत गर्दछु। हजुरहरू सबै सन्चै हुनुहुन्छ होला भन्ने विश्वासका साथ आज नयाँ भ्लग फेरि तपाईँहरू समक्ष लिएर आएको छु। अहिले देख्न सक्नुहुन्छ यो एसियन हाइवे बनाउने तर्खरमा छ। यहाँ देख्न सक्नुहुन्छ कलपटहरू भत्काएर यसरी एकदमै धमाधम कलपटहरू बनाएको अवस्थाहरू छ, यी देख्न सक्नुहुन्छ। यस्तो छ है साथीहरू, अहिले बाटोहरू बनाएको कारणले गर्दाखेरि अलिकति हिँड्नुमा एकदमै गाह्रो भइरहेको पनि छ। बाइकमा चाहिँ एकदमै धुलो खाइन्छ नि त। ल यो इँटा भट्टा है साथीहरू, इँटा भट्टा एकदमै धुलो छ क्या, धुलो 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 धुलो। मौसम पनि एकदमै धुलोले गर्दाखेरि एकदमै फगी स्टाइलको मौसमहरू छ क्या, एकदमै नराम्रो मौसम। हेर्नु नि वेदरहरू पनि सफा छैन, डाइभर्जनहरू धेरै छ है, एकदमै ख्याल गरेर हिँड्नु होला। यो अहिले एसियन हाइवे बन्दै गरेको कारणले गर्दाखेरि डाइभर्जनहरू धेरै भेट्नुहुन्छ है तपाईँले। काँकरभिट्टादेखि लौकीसम्म चाहिँ यो Magic Crown, 5 star hotel Magic Crown, यहाँ चाहिँ तपाईँको क्यासिनो पनि छ होइन, सक्नुहुन्छ तपाईँले यहाँ ग्याम्बलिङ गर्नु। निन्दा पुल क्रस गर्ने बित्तिकै हामी धुलाबारीमा प्रवेश गर्नेछौँ र आज धुलाबारीको सुन्दर दृश्य म तपाईँहरूलाई देखाउनेछु। यताबाट हामी घुमौँ है साथीहरू। ल welcome to Dhulabari साथीहरू। धुलाबारी ल हेर्नुहोस् है, धुलाबारीमा अहिले यसरी बाटोहरू बनाइराखेको रहेछ है। यहाँ देख्न सक्नुहुन्छ धुलाबारीको अवस्था यस्तो छ है साथीहरू। बाटो बनाउनु राखिराखेको रहेछ क्या, मलाई त्यस्तै लाग्यो। यहाँ हेर्नुहोस् है, यता र यता बाटो यस्तो अवस्थामा छ। यो कहिले बन्ने हो थाहा छैन त्यो चाहिँ। ल यस्तो अवस्था रहेछ है मार्केट हेर्नुहोस्। ल धुलाबारी मार्केट एकदमै पुरानो मार्केट हो यो, तपाईँले देख्न सक्नुहुन्छ। यो जमानामा चाहिँ यो मार्केट एकदमै अत्याधिक मात्रामा चलेको मार्केट हो, तर अहिले चाहिँ एकदमै खस्केको अवस्था पनि छ, देख्न सक्नुहुन्छ। मार्केटमा त्यस्तो खासै चलपल छैन साथीहरू। ल हेर्नुहोस्, धुलाबारीको मेन मार्केट यही हो है साथीहरू। ल हेर्नुहोस् है, ल हेर्नुहोस् कतिको मार्केट चलिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, जे पाउँछ है यहाँ चाहिँ तपाईँको, जे पाउँछ, जस्तो सुकै सामान पनि पाउँछ तपाईँले यहाँ खोज्नुभयो भने। ल हेर्नुहोस्, धुलाबारी मार्केट बिग मार्केट हो यो तपाईँको। पूर्वको चाहिँ पहिला चाहिँ थियो, तर अहिले चाहिँ सुकेर गएको छ क्या, मान्छे छैन यहाँ। तपाईँको पहिला कहाँ यसरी हिँड्नु सकिन्थ्यो, ए हिँड्नै सकिन्थेन, यस्तो जाम हुन्थ्यो, गाडी यता यता पार्किङ। इन्डियाबाट बढी मात्रामा सपिङ गर्न आउँथ्यो क्या यहाँ, दार्जिलिङ, सिक्किम, कालिम्पोङबाट आउँथ्यो क्या यहाँ। धुलाबारी यस्तो छ है साथीहरू। कस्तो के के चेन्जेसहरू पाउनुभयो कमेन्ट बक्समा कमेन्ट गर्नु होला। अब यहाँबाट निस्किन्छौँ हामी। अब उताको साइड चाहिँ तपाईँको सिधै धुलाबारीबाट चन्द्रगढी पुग्ने बाटो हो त्यो चाहिँ। ल अहिले हामी चारालीदेखि सिधै उत्तरतर्फ लागेर जान्छौँ है हामी। पहाडी इलाका हिमालतिर जानु पर्यो भने चाहिँ चाराली आउनै पर्ने हुन्छ है। चारालीदेखि सिधै उत्तर लागेर जान सकिन्छ। फिक्कल, कन्याम, श्रीअन्तु, इलाम, फिदिम, ताप्लेजुङ, पाँचथर होइन, कञ्चनजङ्घा, सन्दकपुर, यी सम्पूर्ण इत्यादिहरू सबै यहाँबाट जान्छ है साथीहरू। चारालीबाट यहाँबाट ठ्याक्क उत्तर लागेर हामी जान्छौँ। यताबाट दक्षिण लागेर जानुभयो भने चाहिँ चन्द्रगढी पुग्न सकिन्छ। ल हेर्नुहोस्, चारालीको मैले छुट्टै भ्लग पनि बनाएको छु। यस्तो दामी चाराली भएको रहेछ यार। ल हेर्नुहोस् त, पहिला पनि मैले देखाएको हो चाराली चाहिँ। ल अब यहाँदेखि सिधै हामी माथि लाग्छौँ है बुधबारेतर्फ, हडिया बुधबारे। चारालीदेखि हामी बुधबारे भएर बुधबारे हुँदै हामी संसरे हुँदै बिर्तामोड पनि निस्किन्छौँ है। त्यो भ्लगहरू तपाईँले देख्न सक्नुहुन्छ राम्ररी, कहाँ कहाँबाट जानुपर्ने रहेछ तपाईँले त्यस्तो कुरोहरू थाहा छैन भने यो भ्लग तपाईँले हेर्न सक्नुहुनेछ। ल बुधबारे यहाँबाट चाहिँ लगभग 4 किलोमिटरको डिस्टेन्स रहेछ है साथीहरू।
अब हामी बुधबारे लगभग आइपुग्न आँट्यौँ भनौँ न। अहिले हामी बुधबारेमा है, देखिराख्नु भएको बुधबारे, हामी बुधबारे आएको छौँ। हेर्न सक्नुहुन्छ है बुधबारे पहिला कस्तो थियो र अहिले कस्तो भएको छ। यदि तपाईँ बुधबारेलाई धेरै वर्ष छोडेर विदेशतिर रहनुभएको छ भने चाहिँ हेर्नु होला कतिको चेन्जेस छ, पहिला तपाईँ हुँदाखेरि कस्तो थियो र अहिले कस्तो भएको रहेछ भन्ने कुरोहरू तपाईँले यस भिडियो हेरेर जानकारी पाउन सक्नुहुनेछ। यताबाट बिर्तामोड जान सकिन्छ संसारे हुँदै, हामी त्यो बाटो पनि जानेछौँ। पहिला हामी बुधबारेको एक्सप्लोर गर्नेछौँ। बुधबारेको भित्र एरिया यस्तो छ है साथीहरू, ल हेर्नुहोस्, लास्टै ठुलो रहेछ यार बुधबारे त। भित्र म यसरी घुमेकै थिइनँ क्या। ल हेर्नुहोस् त, आमामा मार्केट त ठुलो रहेछ त। ल हेर्नुहोस्, यो भित्री बजार है, भित्री मार्केट बुधबारेको तपाईँले देख्न सक्नुहुन्छ। यताबाट निस्क्यौँ अब त, यो सब्जी लाइन रहेछ, देख्न सक्नुहुन्छ। बुधबारे यस्तो ठुलो छ नि। ल अब यहाँदेखि चाहिँ हामी लाग्नेछौँ। ल हेर्नुहोस् त बुधबारे। अहिले चाहिँ म बुधबारेदेखि संसरेतर्फ लागिरहेको छु। चारालीदेखि चाहिँ बुधबारे आएर चाहिँ बुधबारेको सुन्दर भ्लग बनाएर चाहिँ म अगाडि बढिरहेको छु। र अब चाहिँ यहाँबाट चाहिँ हामी संसरे निस्किनेछौँ। संसरेदेखि चाहिँ हामी बिर्तामोड पनि निस्किनेछौँ। यो बाटोले चाहिँ तपाईँलाई संसरे हुँदै बिर्तामोड पुऱ्याउँछ। ल हेर्नुहोस् है, यस्तो सुन्दर ठाउँहरू छ नि, भित्रको बाटोहरू एकदमै शान्त पनि छ क्या यो जग्गाहरू नि, त्यति खास भिडभाड पनि छैन होइन। धुलोको बाटो हिँड्नुभन्दा बरु भित्रको बाटो हिँडेको राम्रो है। हामी संसरेतर्फ लागिरहेका छौँ। संसरे जो कोही आउनुभएको छैन भने मेरो भ्लग अगाडिको भ्लगहरू पनि हेर्न सक्नुहुनेछ है। संसरेमा चाहिँ घुम्नुपर्ने पुग्नुपर्ने ठाउँहरू छ। एउटा चाहिँ भनेको अर्जुन धारा हो, एउटा धार्मिक तीर्थस्थलको रूपमा मानिन्छ संसरेलाई चाहिँ। सालबारी छ, सालबारी सिमसार जानुभएको छैन भने मेरो भ्लग हेर्नुहोला, तपाईँले देख्न सक्नुहुनेछ। अर्जुन धारा संसरे हामी लगभग आइपुगेका छौँ। ल यताबाट लाग्नुभयो भने चाहिँ उहाँ जान सकिन्छ सालबारी, यताबाट सिमसार। ल देख्न सक्नुहुन्छ ए संसरे, संसरे यस्तो छ है साथीहरू। ल हेर्नुहोस् संसरे बजार, यो संसरेको यो प्रहरी चौकी संसरेको देख्न सक्नुहुन्छ। यस्तो छ है संसरे। अहिले यस्तो भएको छ संसरे, पहिला कस्तो थियो र अहिले कस्तो छ भन्ने कुरोहरू तपाईँले स्पष्ट रूपमा देख्न सक्नुहुन्छ। सिधै लाग्नुभयो भने अर्जुन धारा है, त्यहाँ छेउछाउमा चाहिँ म पुऱ्याएर देखाउँछु, तर भित्र चाहिँ पसिनँ है म। ल यहाँ देख्न सक्नुहुन्छ यो संसारको मेन चोक, मेन चोक हो है यो। यहाँबाट चाहिँ खुदुनाबारी सिधै लाग्न सक्नुहुन्छ है, यताबाट खुदुनाबारी, यताबाट सिधै लाग्नुभयो भने ल देख्न सक्नुहुन्छ संसार यस्तो छ। ल यहाँ देख्न सक्नुहुन्छ है संसारको सुन्दर दृश्य तपाईँलाई मैले देखाइरहेको छु। ल हेर्नुहोस् बुधबारे हुँदै संसारे म निस्केर तपाईँहरूलाई देखाएर आएको छु। कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है। अब यहाँबाट चाहिँ जाने है यो अर्जुनधारा मन्दिर यहाँभित्र हो। यहाँबाट सिधै गयो भने बुधबारे, सिधै माथि लाग्नुभयो भने खुदुनाबारी जान सकिन्छ र सिधै तल झर्नुभयो भने बिर्तामोड है। अब यसो जाउँ माथितिर के छ संसारे मार्केट। ल हेर्नुहोस् त है, यस्तो छ, बबाल छ नि। संसारे पनि ठुलो भइसकेको छ, पहिला कस्तो थियो र अहिले कस्तो भइसकेको छ क्या, मुहारै पुरै चेन्ज छ क्या संसारेको। ल हेर्नुहोस्, ल हेर्नुहोस् त संसारे बजार तपाईँहरूलाई देखाएको छु है मैले अहिले। संसारे बजार तपाईँले देखिराख्नु भएको चाहिँ। ल हेर्नुहोस् संसारे मार्केट अब तपाईँहरूलाई देखाएर म बिर्तामोडतर्फ लाग्दैछु। ल हेर्नुहोस् अब यताबाट चाहिँ यसरी देब्रे लाग्नुभयो भने बिर्तामोडतर्फ लागिन्छ है। ल हेर्नुहोस् अब हामी यो संसरे बिर्तामोड हाइवे धेरै वर्ष भयो नबनेको। यो हाइवे कस्तो छ त्यो पनि हेर्नेछौँ हामी। यो हाइवे चाहिँ एकदम विवादास्पद पनि भएको छ होइन। यो वर्षौँ वर्षौँदेखि पनि यो हाइवे नबनिनुको कारण के हो पत्ता लागेको पनि छैन साथीहरू है। यो हाइवेले यति दुःख पाएको छ कि मान्छेले यति दुःख शास्ति भोग्नु परेको छ यो हाइवेमा हिँड्दाखेरि। यस्तो धुलो खाइन्छ, यस्तो बाटो छ। ल हेर्नुहोस्, वर्षौँ वर्षौँ भइसक्यो यो बाटो नबनेको होइन। कारण के होला कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। यहाँको नेता भनाउँदोहरूले कामहरू नगरेको देख्दाखेरि अचम्म लाग्छ क्या है। यो बाटो पूर्वको सबैभन्दा ठुलो धार्मिक तीर्थस्थल जाने बाटो पनि हो यो। ल हेर्नुहोस्, यता चाहिँ फराकिलो चाहिँ बनाउँदै रहेछ माटोहरू पुरेर होइन। अब यो माटो बर्खामा सबै बगाउने हो। यो अहिले पुर्यो, बर्खामा बगाउँछ, अनि फेरि बजेट हाल्यो, फेरि पुर्यो यसरी, अनि बर्खामा बगाउँछ, अनि फेरि बजेट पार्यो हाल्यो, त्यही हो काम क्या। कम्प्लिट कहिले पनि गर्दैन क्या, यसैमा खानु पुगिरहेछ। पिच चाहिँ गर्नु चाहिँ गरिदिएछ क्या, नभए यहाँ बाटो एकदमै खत्तम थियो, धुलाम्मे बाटो थियो नि त। अहिले यो बाटो बनिएको अवस्था रहेछ साथीहरू, बनाउने तर्खरमा चाहिँ रहेछ है साथीहरू। गर्दैछ गर्नु त, तर अब बर्खासम्ममा सकेन भने यो सबै बगाइहाल्छ। यस्तो हिलाम्मे हुन्छ यो बाटो, आमामामामा, बर्खामा काम भएन भने। ल हेर्नुहोस् त, यही बढाउनु चाहिँ पुरै बढाइरहेको छ बाटो, देख्न सक्नुहुन्छ तपाईँले। यहाँसम्म चाहिँ संसरे नगरपालिका पर्दछ, यो गेट देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, अर्जुनधारा नगरपालिका, संसरे नगरपालिका भन्नेछु। अर्जुनधारा यहाँदेखि यता, यहाँदेखि उता चाहिँ बिर्तामोड है। अर्जुनधारा नगरपालिका हामी छोडेर अहिले अब बिर्तामोड नगरपालिकामा प्रवेश गरिसकेका छौँ। यो चाहिँ बिर्तामोड एरिया पऱ्यो है। अब चाहिँ हामी अहिले बिर्तामोड एरियामा यस्तो यस्तो छ हालत बिर्तामोडको। ल हेर्नुहोस्, हामी बिर्तामोडको दृश्यहरू तपाईँलाई देखाउनेछौँ यो भ्लगमा। मार्केट हेर्नुहोस् त, यस्तो भिड हुन्छ क्या बेलुका भएपछि नि। ल हेर्नुहोस् कति भिड छ। ल हेर्नुहोस् है, बिर्तामोड मार्केट तपाईँलाई देखाइरहेको छु, हेर्न सक्नुहुन्छ कतिको भिड छ। हेर्नुहोस् है बिर्तामोड। ल हेर्नुहोस् साथीहरू, हनुमान कम्प्लेक्स, मुक्ति चोक। अब तपाईँलाई यता भद्रपुर लाइन पनि देखाउँछु। चेन्जेस त्यस्तो खासै छैन, पहिला जस्तो छ त्यस्तै छ मार्केटहरू। ल हेर्नुहोस्, यो भद्रपुर लाइन है साथीहरू, कस्तो छ बिर्तामोड हेर्नु होला। यहाँसम्म आइएको छ, चाराली हुँदै, बुधबारे हुँदै, संसरे हुँदै बिर्तामोड निस्केको छ एक राउन्ड लगाएर। यो भ्लग कस्तो लाग्यो के लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु पनि नबिर्सिदिनु होला। आगामी दिनमा यस्तै नयाँ नौलो ठाउँमा गएर तपाईँहरू समक्ष घुमेर देखाउने छु। त्यतिन्जेलको लागि तपाईँहरूको दिन शुभ रहोस्। Enjoy everyday life, have fun, stay safe. Okay, bye.